जिम्मेवारी ठुलो छ, तर हामी पुरा गर्छौँ।
सर्वोच्चको आदेश आएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
पहिलो कुरो त अदालती जुडिसियल प्रोसेस थाहा पाउनेलाई
होइन, कतिपयले आजै रवि लामिछाने चाहिँ गृहमन्त्रीबाट पदमुक्त हुन्छन् भन्ने त्यो आशा गरिरहेका थिए अथवा त्यो ढङ्गको अपेक्षा थियो, चर्चा थियो, त्यो चाहिँ त्यो त्यो त्यो
होइन, त्यो एक प्रकारको बिरबलको खिचडी थियो जो अहिले पाक्दैन थियो, त्यो पाक्दैन पनि।
ए
त्यो निरर्थक आशा र झुटो प्रतीक्षा पुरा हुँदैन थियो, किनभने जुडिसियल प्रोसेसमा 100% मिठाई बाँड्नेहरू अहिले खङ्ग्रङ्गै भए, उनीहरूको नौनारी फत्रकेको अवस्थाहरू।
ए ए उनीहरूको आशामा चाहिँ तुषारापात भयो होइन त्यसो भए? ए आजै गृहमन्त्रीको पद चट भएर भोज भतेर लाउने योजना पनि थियो होला कतिपयको।
ए बाबा, एउटा कुरो हामीले अदालती कोर्ट कचहरीको
धेरै ठुलो राष्ट्रवादी, धेरै ठुला न्यायप्रेमी मान्छेहरू चाहिँ रविले गरेका कुराप्रति कवच बनेर उभिएका छन्।
भन्नाले अहिले जस्तो सर्वोच्च उनी विरुद्ध रिट छन्, उनी दोषी हुने सम्भावना कतिको बढ्छ? ग्रह दशाले के भन्छ?
होइन, सम्भावना एकदमै न्यून छ, सम्भावना एकदम कम छ, सम्भावना कम छ।
उनी कि सफाइ पाउँछन्? उनले सफाइ पाउने सम्भावना बढ्यो?
अब हुन त कहिले कहिले के भन्छ भने
सफाइ पाउने सम्भावना कम छ कि बढी छ?
होइन, सफाइ पाउँछन्,
सफाइ चाहिँ पाउँछ।
ए ए उहाँलाई कुनै हानि हुँदैन सर्वोच्चको त्यो रिटले होइन, किनभने प्रमाण पुग्दैन होइन, तथ्य प्रमाण।
उहाँलाई केही पनि हुँदैन, हानि हुँदैन, हानि हुँदैन। भावी नेपालको नेतृत्व उहाँको हातमा जान्छ, जान सक्छ, जान सक्छ।
ए ए देशकै नेतृत्व उहाँको हातमा जाने सम्भावना छ। 84मा रवि प्रधानमन्त्री बन्छन् राणा देउवालाई।
प्रधानमन्त्री बन्लान् नबन्लान् त
अब हेर्नुहोस्, 28 गते कोर्नु भएको थियो नि, 28 गते पनि गयो, अब खोल्नुहुन्छ, अब खोल्नुहुन्छ, हो, अब सुरु भयो।
अब खोल्नुहुन्छ? ए आर्जु राणा देउवाको फाइल खोल्नुहुन्छ अब रविले?
किनभने अदालतले त यो ड्यु प्रोसेस रम्या, अदालतले के भनिदियो भने उहाँको निर्दोषिता प्रमाणित गर्ने सबै प्रमाणहरू माग्यो। यसको मतलब अदालती प्रोसेस त हामीले बुझेका छौँ, लगभग कम्फर्ट जोनमा रविजी रहनुभयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब उहाँको ज्योतिषीय भाषाले के भन्छ, जे होस्, मेरो कुरा चाहिँ के हो भने उहाँलाई फुल फेजमा भ्रष्टाचार विरुद्ध गगन थापाले यदि यो देशको सूचना बेचेका छन् भने उनको हातमा हत्कडी लगाउन पनि रवि लामिछाने स्वतन्त्र हुनुहुन्छ। अपराधी, भ्रष्ट, माफिया, तस्करहरूलाई पनि ठेगान लगाउनको निम्ति
दर्शकको स्वागत छ। यतिखेर हामीसँग दुईजना आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, एकजना पुण्य गौतम र ज्योतिष पण्डित चन्द्रमणि प्रसाई हुनुहुन्छ। खास गरी हामी अस्ति मात्रै कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक म्यानेजिङ डिरेक्टर एमडी सम्भव सिरोहियाले गृहमन्त्री रवि लामिछानेको विषयमा एक ढङ्गको सङ्गीन आरोप लगाउनु भएको छ। समाचार लुकाउन नछपाउनको लागि पटक पटक आग्रह गर्नुभएको थियो रवि लामिछाने, तर त्यो नमान्दाखेरि मेरो बुवा कैलाश सिरोहियालाई पक्राउ गर्नुभयो भन्ने हिसाबले प्रतिशोध साधेर रवि लामिछाने पक्राउ गरेको भन्ने कुराहरू आइराख्दाखेरि यति बेला यो राष्ट्रिय बहसको विषय बनेको छ। र सँगसँगै आज मात्रै अलिकति केही समय अगाडि मात्रै जेठ 28 गते हो आज रवि लामिछानेको सहकारीको रकम अपचलन सम्बन्धी सुनवाई थियो र सर्वोच्चले चाहिँ रवि लामिछाने किन निर्दोष हो त प्रधानमन्त्रीको भनाइ र अन्य महान्यायाधीश कार्यालयको त्यो प्रतिवेदनहरू सबै बुझाउनको लागि पनि सुनवाई गरेको छ, त्यो आदेश दिएको छ। हामी यही विषयमा यही सेरोफेरोमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। नमस्ते यार, दुवैजनालाई स्वागत छ।
मेरो सम्बन्ध।
धेरै धेरै धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद। नमस्ते।
सुरुमा पुण्य सर, आजको जुन ढङ्गको सर्वोच्चको आदेश आएको छ यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
पहिलो कुरो त अदालती जुडिसियल प्रोसेस थाहा पाउनेलाई
होइन, कतिपयले आजै रवि लामिछाने चाहिँ गृहमन्त्रीबाट पदमुक्त हुन्छन् भन्ने त्यो आशा गरिरहेका थिए अथवा त्यो ढङ्गको अपेक्षा थियो, चर्चा थियो, त्यो चाहिँ त्यो त्यो त्यो
होइन, त्यो एक प्रकारको बिरबलको खिचडी थियो जो अहिले पाक्दैन थियो, त्यो पाक्दैन पनि।
ए
त्यो निरर्थक आशा र झुटो प्रतीक्षा पुरा हुँदैन थियो, किनभने जुडिसियल प्रोसेसमा 100% मिठाई बाँड्नेहरू अहिले खङ्ग्रङ्गै भए, उनीहरूको नौनारी फत्रकेको अवस्थाहरू।
ए ए उनीहरूको आशामा चाहिँ तुषारापात भयो होइन त्यसो भए? ए आजै गृहमन्त्रीको पद चट भएर भोज भतेर लाउने योजना पनि थियो होला कतिपयको।
ए बाबा, एउटा कुरो हामीले अदालती कोर्ट कचहरीको प्रोसेस बुझेका छौँ, मिडिया ट्रायल मात्रै होइन, अदालतको ट्रायल पनि हामी बुझ्दछौँ।
हो हो,
एउटा कुरा के ख्याल गर्नुहोस् भने उनीहरूले जस्तो अधिवक्ता भट्टराईले जुन कुरा माग्नु भएको थियो, अनुपम भट्टराईले, उहाँले मागेको कुरा के थियो भने अन्तरिम आदेश, गृहमन्त्रीलाई तत्काल निलम्बनको अन्तरिम आदेश उहाँले मागेर अनि बाँकी मुद्दाको प्रोसेस लम्ब्याउन चाहनु भएको थियो।
अनुपम भट्टराई
अदालतले त्यो कुरा पूर्णतः डिनाइ गरिदियो।
हो अस्वीकार गरिदियो।
त्यसबाटै तपाईँले के थाहा पाउनुहोस् भने रवि लामिछानेजीलाई आज एक प्रकारको उहाँ ज्योतिषी हुनुहुन्छ, खड्गो त थियो तर टर्र गयो भन्ने कुरा आयो।
ए अँ अँ
राम्रै अन्साई मन्साई राम्रै भएछ, अदालतमा राम्रै बहस भएछ भन्ने बुझ्नु पर्यो, नम्बर 1।
अँ हो अँ
नम्बर 2, रवि लामिछानेलाई समाप्त पार्नुपर्छ भनेर क्रिया कसम खाने चाहे गगन थापा, चाहे आरजु देउवा, चाहे कैलाश सिरैया, चाहे कैलाशका सम्भव कि असम्भव यी पुत्र जो अनावश्यक रूपमा पिता र रवि लामिछानेको बिचको वारमा पक्षी वारको पात्र बनेर टाङ अडाउन अन्नेसेसरी आएका छन्। म एउटा कुरा सफा सफा भन्न चाहन्छु,
आज हेर्नु त 24 दुना 48 72 घन्टा बितिसकेको छ, तर खोइ त उनको आरोपबारे प्रमाण त आएन। पुण्य सर के भन्नुहुन्छ?
खै त खै आखिर एउटा कुरो सुन्नु न, होइन
अब उनको हातमा हत्कडी लाग्नुपर्ने होइन? चरित्र हत्या गरेको आरोपमा, मानहानि गरेको आरोपमा उनी विरुद्ध अब मुद्दा अथवा कानुनी लडाइँ लड्नुपर्ने होइन गृहमन्त्री रवि लामिछानेले के हो?
यस्तो हो, अब सबै केटाकेटीहरूलाई महत्त्व दिएर मूल मुद्दालाई डाइभर्ट गर्दैनन् के, ठुला बडा मान्छे हुन् उनी पनि, सत्ताको उपल्लो ओहदामा छन्।
ए
अब ऐरे गैरे भैरे नथु खैरे को को कसले कहाँ के गर्छन्
तर उनी त कान्तिपुरको एउटा सामान्य नागरिक मान्छे होइन, पाठक होइन नि, उनी त एमडी हुन् कान्तिपुरको मिडिया ग्रुपको।
तपाईँले मानिदिएर न हो। कान्तिपुर चाहिँ के हो त? होइन सुन्नु, कान्तिपुर के हो त? कान्तिपुर यहाँको राज्य सत्ता हो। कान्तिपुर मान्छेले सिएनएन बिबिसीलाई त एउटै होइन, यस्तो मामुली ठाने मामुली नै हुन्छ नि, झुटको फेक न्युज फ्याक्ट्री बनेर नोम चोम्स्कीको मिडिया कन्ट्रोलमा भने जस्तै वास्ता गर्नु परेन।
ए कान्तिपुरमा पनि मामुली ठान्दिने हामीले त्यसो भए। ए त्यस्तालाई वास्ता गरिरहनु पर्दैन,
अर्को कुरो तथ्यहीन प्रमाणविहीन कुरा जो कहिल्यै प्रमाणित हुन सक्दैन त्यस्ता अफवाह फैलाएर सम्भव सिरोहियाले आफ्नो बुवाको कृत्य नागरिकताको एउटा त्यसको बचाउमा लागेर के फाइदा भयो त?
बचाउमा लाग्नु भएको थियो।
टाइ टाइ फिस, त्यस कारण उल्टै बदनाम भए। बेकार नवविवाहिता पत्नी, उनको पत्नी श्रृङ्खलालाई समेत हिलो छ्यापे मान्छेले, त्यो नगर्नु होला, म यही भन्छु, उनको केही दोष छैन। म स्पष्ट रूपमा तपाईँलाई के भन्न चाहन्छु भने यो लडाइँ भनेको स्वाभिमानको लडाइँ हो। यो लडाइँ भनेको मिडिया मार्फत नेपालको दलालीकरण हुँदैछ। जस्तो एकजना पत्रकारको नाउँमा कलङ्क साबित भइसकेका पात्र दिल्ली जान्छन् अनि टाइटल के राख्छ थाहा छ? यो पनि चर्चा योग्य छ, एक मिनट लिएर म भन्छु। ऋषि धमला नामक एक मानिस जो दिल्ली पुग्छन् र म स्क्रिनसटै तपाईँलाई देखाइदिन्छु, मित्र राष्ट्र चीनलाई बदनाम गर्छन्। यहाँ हेर्नुहोस् सर, सरलाई नै म यहाँ ध्यान आकर्षण गर्छु। यहाँ के लेखेको छ भने भिडियोको टाइटल उनले राखेको, यो एसटी मुनि भन्ने मान्छे जसले नेपालको राजनीतिको माइक्रो म्यानेजमेन्ट गरेको छ, उसँग इन्टरभ्यू लिन्छन्, त्यो पनि हिन्दी मिडियममा। के मिडियम? हिन्दी। अङ्ग्रेजी त तातो भुतो आउँदैन, नेपाली बोले पनि हुन्थ्यो नि, उसले हिन्दीमै जवाब फर्काउँथ्यो, केही थिएन।
हुन्थ्यो।
हाम्रो स्वाभिमान त रहन्थ्यो नि, टुटेफुटेको हिन्दी बोलेर। अनि त्यसपछि यो बिजोगको इन्टरभ्यू लिन्छन् र यसको शीर्षक राख्छन् चिनको भण्डाफोर भारतले गर काउन्टर। ल, चिनको भण्डाफोर भन्न पाइन्छ नेपालको मिडियामा?
पाइँदैन नि त नेपालले।
मित्र राष्ट्र चीन विरुद्ध असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध ऋषि धमला नामक यो मान्छे कति बकबक गरेको। अनि अर्को कुरो, एसटी मुनिले प्रचण्ड ओली बाबुरामको किन गरे प्रशंसा, मोदीले राजा र हिन्दू राष्ट्र नफर्काउने। अनि यो मिडियाकर्मीलाई कस्तो भ्रम रहेछ, नेपालमा सबै सिस्टम मोदीले फर्काउने। यस्तो यो पित पत्रकारिता मात्रै होइन, देशद्रोही पत्रकारिता हो। यी मान्छेलाई पनि हामी कानुनी कारबाहीको कठघरामा उभ्याउँछौँ नेपाल आएपछि।
ए भन्नाले ऋषि धमला विरुद्ध कानुनी कार्यमा जानुहुन्छ पुण्य सर?
अनि गर्नु परेन।
होइन, उनको त पत्रकारिताको लाइसेन्सै खारेज गर्नुपर्ने भन्ने हिसाबले तपाईँ प्रेस काउन्सिल उजुरी गर्न जानुहुन्छ भन्नुभएको थियो, त्यो काम चाहिँ कहाँ आउनेर पुग्यो?
सुन्नु न, होइन म जाँदैछु किनभने उनले एसएलसी एटलिस्ट प्रमाणित गर्नुपर्छ पत्रकार हुनको लागि, होइन?
ए अँ
यो उहाँको भनाइ होइन है, फेरि यो सम्पूर्ण जिम्मेवारी म लिन्छु। उहाँ फ्रेममा बस्नु भएको छ, उहाँ शान्त मान्छे, धैर्य मान्छे, उहाँ कुनै पनि ब्याटलमा जान रुचाउनुहुन्न, उहाँ कन्फ्रन्टेसनको मोर्चा सम्हाल्नुहुन्न। यो मोर्चा मेरो हो, सम्पूर्ण जिम्मेवारी मेरो छ। र म के भन्छु भने ऋषि धमलाजी, तपाईँले चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमलाको दम्ब नदिनुहोस्। तपाईँले 8 कक्षाभन्दा माथि पढेको भए सर्टिफिकेट पेस गर्नुहोस्, नम्बर 1, तपाईँ पत्रकार हुन। अर्को कुरो, सीके राउत अहिले तराईमा 5-7 करोड रुपियाँ बाँडेर, सांसदै पछि पैसा बाँडेर देशको राष्ट्रिय ढुकुटी पुरै ब्रह्मलुट गरेको छ, जसले नेपालको अस्तित्वै स्वीकार्दैन। अहिले अमेरिकामा गएर नाचगान रमाइलोमा मनोरञ्जन लिइरहेछ। हो, त्यो सीके राउतको इन्टरभ्यू, दुर्गा प्रसाईको इन्टरभ्यू मार्फत यो देश चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाउनुपर्छ भनेर इन्टरभ्यू राख्ने पनि यही मान्छे हो। यस्तो भद्दा देशघाती पर्चाकारिता गरिरहेको, गोएबल्स प्रोपोगान्डा गरेको यो मान्छे, जसलाई कुनै समय आतङ्कवादीहरू तराई केन्द्रित आतङ्कवादीसँग मिलेर हतियार र लजिस्टिक सप्लाई गर्ने, जसको कारण ज्यान पनि गयो, त्यो गम्भीर हो सङ्गीन अभियोग लागेर ठुलो पावरले, इन्डियन पावरले भन्छन् त्यतिखेर छुटेको, र उनलाई चिन्ने जान्ने के हुन् उनी सबै थाहा छ।
बमै पड्काए नि उनीहरूले होइन?
त्यसकारण यो विषयमा पछि चर्चा गरौँला। र सम्भव शिरोहिया तपाईँहरूको तुजुक अब परशुरामको बञ्चरो जस्तै खस्कियो, राम अवतार सुरु भयो। हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सदैव अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू र सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तपाईँ अगाडि बढ्नुहोस्। टिकापुरवालाको जग्गा घोटाला काण्डमा पनि हो फाइल खोल्नुहोस् उहाँलाई।
ए आर्जुलाई, आर्जु राणा देउवालाई
अब हेर्नुहोस्, 28 गते कुर्नु भएको थियो नि, 28 गते पनि गयो, अब खोल्नुहुन्छ, अब खोल्नुहुन्छ हो, अब सुरु भयो।
अब खोल्नुहुन्छ? ए आर्जु राणा देउवाको फाइल खोल्नुहुन्छ अब रविले?
किनभने अदालतले त यो ड्यु प्रोसेस रम्या, अदालतले के भनिदियो भने उहाँको निर्दोषिता प्रमाणित गर्ने सबै प्रमाणहरू माग्यो। यसको मतलब अदालती प्रोसेस त हामीले बुझेका छौँ, लगभग कम्फर्ट जोनमा रविजी रहनुभयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब उहाँको ज्योतिषीय भाषाले के भन्छ, जे होस्, मेरो कुरा चाहिँ के हो भने उहाँलाई फुल फेजमा भ्रष्टाचार विरुद्ध गगन थापाले यदि यो देशको सूचना बेचेका छन् भने उनको हातमा हत्कडी लगाउन पनि रवि लामिछाने स्वतन्त्र हुनुहुन्छ। अपराधी, भ्रष्ट, माफिया, तस्करहरूलाई पनि ठेगान लगाउनको निम्ति अगाडि बढ्नुहोस् रविजी, तपाईँको साथमा जनता छन्, हाम्रो श्रद्धेय अध्यक्ष हुनुहुन्छ र सबैजना हुनुहुन्छ।
अब चन्द्रमणि प्रसाईज्यूसँग म थोरै बुझ्न चाहेँ, तपाईँ पण्डित ज्योतिषी हुनुहुन्छ, प्रख्याति कमाइराख्नु भएको छ, थोरै रवि लामिछानेको यो ग्रह दशा के छ अलिकति केही कुराहरू भनिदिनुहोस् सतही रूपमा भए पनि।
यस्तो छ, मैले जानेकोमा रवि भनेको सूर्य हो, सूर्य हो।
ए अँ सूर्य हो।
त्यो सूर्यको जुन एउटा तेज र सूर्यको जुन एउटा प्रकाश जस्तो ढङ्गले केही चिजलाई पनि नरोकिकन प्रवाह गर्छ, त्यो ढङ्गले उहाँले पत्रकारिता पनि गर्नुभयो।
कहिलेकाहीँ बादल लाग्ला,
कहिले कहिले बादल लाग्ला,
ग्रहण लाग्ला,
कहिले कहिले ग्रहण लाग्ला, त्यो आफ्नै ठाउँमा छ। तर उहाँले पत्रकारिता गर्दाखेरि पनि राष्ट्र र राष्ट्रको लागि काम लाग्ने कुरा अभिव्यक्ति दिनुभएको हो, सबैले त त्यसमा पत्याएका हुन्। अहिले पनि सत्तामा गइसकेपछि सूर्यको प्रखरता, तेज, सूर्यको जुन किसिमको जुन एउटा चाहिँ किरणको जुन एउटा ओज, प्रकाश जसरी प्रज्वलित हुन्छ, त्यो ढङ्गले उहाँले सत्तामा पुगिसकेपछि आफ्नो प्रकाश फ्याँक्नुभयो, अग्रगोचरमा अगाडि ढङ्गले प्रकाश फ्याँक्नुभयो, त्यसलाई हामीले मान्नुपर्छ।
अब ग्रह गोचरमा छ,
र अब यी उहाँलाई लागेका दोषहरू अहिले तत्क्षणै लागेको भए, तत्क्षणै भएको भएदेखि उहाँले अहिले तत्क्षण घटना घट्यो, अहिले दोष आयो भने त्यसलाई युक्तिसङ्गत भन्नु पर्थ्यो। तर कहिले भएको कुरा भएको हो या भएको होइन या के हो, अमूर्त दोषलाई उसमा ल्याएर हत्केलामा ल्याएर चाहिँ उहाँलाई प्रक्षेपण गर्नुभयो, त्यो दुनियाँले बुझेका छन्। त्यसैले गर्दाखेरि अहिले मानिलिउँ धेरै ठुलो राष्ट्रवादी, धेरै ठुला न्यायप्रेमी मान्छेहरू चाहिँ रविले गरेका कुराप्रति कवच बनेर उभिएका छन्।
भन्नाले अहिले जस्तो सर्वोच्च उनी विरुद्ध रिट छन्, उनी दोषी हुने सम्भावना कतिको बढ्छ? ग्रह दशाले के भन्छ?
होइन, सम्भावना एकदमै न्यून छ, सम्भावना एकदम कम छ, सम्भावना कम छ।
उनी कि सफाइ पाउँछन्? उनले सफाइ पाउने सम्भावना बढ्यो?
अब हुन त कहिले कहिले के भन्छ भने
सफाइ पाउने सम्भावना कम छ कि बढी छ?
होइन, सफाइ पाउँछन्,
सफाइ चाहिँ पाउँछ।
ए अँ ए उहाँलाई कुनै हानि हुँदैन सर्वोच्चको त्यो रिटले होइन?
उहाँलाई केही पनि हुँदैन, हानि हुँदैन, हानि हुँदैन।
किनभने प्रमाण पुग्दैन होइन, तथ्य प्रमाण।
भावी नेपालको नेतृत्व उहाँको हातमा जान्छ, जान सक्छ, जान सक्छ।
ए देशकै नेतृत्व उहाँको हातमा जाने सम्भावना छ। 84मा रवि प्रधानमन्त्री बन्छन्?
प्रधानमन्त्री बन्लान् नबन्लान्, तर
अनि अस्ति सरले अनौपचारिक भाषामा हर्क साम्पाङज्यू उहाँहरू मिलेर जाने सम्भावनाको पनि कुरा गर्नुभएको
ए अँ के छ, उहाँहरू मिलेर जाने सम्भावना छ?
मिलेर जान सक्ने सम्भावना छ, जान सक्ने सम्भावना छ।
रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाहहरू
किनभने उहाँहरूमा एउटा युवा जोस जाँगर, राष्ट्रका लागि के गरौँ भन्ने भावना छ, ऊर्जा छ, हुटुटी छ।
ऊर्जा छ, हुटुटी छ।
अर्को कुरा के हो त भन्दाखेरि चाहिँ भने समयले कतिपय कुरालाई छोड्छ, समयले छोड्छ। अहिले काङ्ग्रेसमा भएका, एमालेमा भएका, अहिले माओवादीमा भएका महानुभावहरू जो नेतृत्व तहमा छन्, उनीहरूको कालखण्ड, उनीहरूको समय सकियो, सकियो।
हो
के हुन्छ त भन्दाखेरि वृक्षका पातहरू पनि शिशिर आइसकेपछि झर्छ नि, झर्छ, त्यही ठाउँमा अर्को मुना पलाएर आउँछ।
हो हो।
त्यसो हुँदाखेरि उहाँहरूको विगतका ज्येष्ठ या ठुला पार्टी भनेका नेताहरूको समय सकियो। अब त्यसका ठाउँमा कि नयाँ नेतृत्व आउँछ, एक्सपायर भइसके।
ए उनीहरू एक्सपायर भयो अब होइन? अब उनीहरूको सम्भावना छैन राजनीतिक भविष्यमा, राजनीतिमा उनीहरूको भविष्य छैन। अब
उनीहरूको के छ त भन्दाखेरि अब बुढो भयो, भइसके, अब उनीहरूको नेतृत्व हुँदैन, हुँदैन।
उनीहरू डाँडामाथि घामजुन भइसके।
किनभने
अब रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङहरूले नि यो देशको नेतृत्व गर्ने हो।
जे होस् नयाँ नयाँ मान्छे आउँछन्, नयाँ मान्छे आउँछन्, नयाँ मान्छे आएकामा चाहिँ यिनीहरू नै अग्रगण्य हुन्।
अब पुण्य सर, जस्तो सम्भव सिरोहीको विषयमा चाहिँ हुन त तपाईँले अब के मुद्दा आइला भन्ने पनि हो, तर एउटा मिडियाको मालिक भएर, सञ्चार उद्यमी भएर त्यत्तिकै जिम्मेवार व्यक्तित्व हो। अब फेरि म तपाईँलाई सोध्न चाहेँ, साँच्चै उनीसँग रवि लामिछानेले ब्ल्याकमेल गरेको प्रमाण होला?
होइन, त्यो भए त पेस गरिहाल्छन् नि।
ए
उनीहरूको त कामै तथ्य सङ्कलन गर्ने, सानो कुरालाई पनि बम ब्लास्टिङ ढङ्गले तिललाई पहाड बनाएर प्रस्तुत गर्ने, हुँदै नभएको कुराको त कथा सृजना गरे भने
होइन, अर्को कुरा उनीसँग भएको भए त त्यो फेसबुकको त्यो आफ्नो प्रोफाइलबाट किन आउँथ्यो होला?
ल मैले तपाईँलाई भनिरहेको छु त, एक त यो लडाइँ भनेको कैलाश सिरैया भर्सेस रवि लामिछानेको हो, मान्नुहोस् न।
टेलिभिजनबाट अथवा रेडियोबाट, पत्र पत्रिकाबाट, अनलाइनबाटै बजाउँथ्यो होला होइन?
यो बिचमा टाङ अडाउन छोरो किन आइपुग्नु होइन?
उल्टै गाली मात्रै खायो होइन?
खुकुरीभन्दा कर्द लाग्ने जान्ने, बाउभन्दा छोरो जान्ने भने जस्तो टाङ अडाउन आउनुपर्ने आवश्यकतै थिएन।
तपाईँलाई कति पनि विश्वास छैन त्यसो भए प्रमाण
कति पनि भए गर्दैनन्। ल एकछिनको लागि यो मुद्दा रफादफा गर्नु पऱ्यो, सहकारी ठगीको विषयमा न्युज निकाल्नु भएन, म पनि कन्सिडर गर्छु भनेर यदि रवि लामिछानेजीले टेक्स्ट म्यासेज पठाएको भए त्यो हुनुपर्ने, त्यो प्रिन्ट कपी नै आउँथ्यो, त्यो आउँथ्यो, अथवा टेलिफोन गरेको भए रेकर्ड हुनुपर्ने, अडियो भिडियो कसैलाई भनेको भए त्यसको केही रेकर्ड चस्मादित गवाह हुनुपर्ने।
त्यो आउँथ्यो होइन? त्यो आउँथ्यो किनभने हो।
बरु के चाहिँ हुन्छ भने एउटा पुरानो गाडी काण्ड भन्छु म, हत्याकाण्ड हो, त्यो जो जसको विषयमा रवि लामिछानेले हो आजभन्दा हो त्यो त लेख्दैन नि,
ए माइतीघरको त्यो भयानक दुर्घटना, प्रहरीले लुकाएको एउटा त्यो भयानक दुर्घटना जो कान्तिपुरले लेखेन, सामान्य साइकल खसेर अथवा सागपात चोरी भयो भने पनि लेख्ने कान्तिपुरले त्यो आफ्नो मालिकको छोराको बारेमा त्यो भयानक दुर्घटना लुकायो, जबकि कान्तिपुरबाट विभाजित भएको नागरिकले 4 दिनपछि लेख्यो, त्यसपछि अरूले फलोअप गरे होइन?
मालिकैको कुरो नगरौँ न, पत्रिकै उनीहरूको हो। सुन्नु न, जनआस्थामा निस्किएको थियो, फर्स्ट ह्यान्ड इन्फर्मेसन चाहिँ त्यो हो किशोर श्रेष्ठको पत्रिकामा। तपाईँलाई म त्यही बेलामा पढेको हो हामीले होइन, अहिले होइन, यो नयाँ चोट लागेको होइन, पुरानै हो म भनिदिन्छु हो, धेरै पुरानो घटना मानिन्छ यसलाई होइन।
2072 साल मङ्सिर 26 गते भएको दुर्घटना हो, आजभन्दा 9 वर्ष अगाडि
जतिखेर देश भूकम्पको पीडामा आक्रान्त थियो, उनी मोजमस्ती गरेर ए विद्युतीय गतिमा गर्लफ्रेन्डहरू च्यापेर कहाँ कहाँ जान्थे अरे भन्ने हामीले सुने, थाहा छैन है, उनी विवाहित छन् अहिले, उनलाई अन्यथा नलागोस् होइन।
हो।
अब त्यो उनका जमानाका कथाहरू। मैले तपाईँलाई के भन्छु भने त्यतिखेर जुन गाडीबाट किचिएर हिट एन्ड रनको मामिलामा केही मानिसहरूको अकालमा ज्यान गएको छ, त्यो फाइल चाहिँ त्यतिखेर रहस्यमय तरिकाले क्लोज गरियो हो। त्यो फाइल खुलाउने तीव्र सम्भावना चाहिँ अब छ, किनभने त्यसमा धुलो भलै जमेको होला तर त्यो डस्टबिनमा हालिएको छैन।
ए भन्नाले उनी त्यसो भए एउटा मिडियाको आडमा चाहिँ त्यत्रो अपराधको घटना लुकाए होइन? त्यहाँ कुनै न कुनै हिसाबले जनधनको क्षति थियो होइन? गाडी नै उत्तान्नु परेको छ, अनि त्यहाँ बिजुली पोलमा ठोकेको सार्वजनिक सम्पत्तिहरू त्यहाँ केही क्षति पुगेको छ।
होइन यस्तो यो त कमन सेन्सको कुरा हो।
एउटा नागरिकले सरकार अथवा सार्वजनिक सम्पत्ति नाश गर्दाखेरि उनीलाई क्षति बेहोराउने कानुनी व्यवस्था छ, त्यो हिसाबले उनी बच्न मिल्छ र बचाउन मिल्छ?
सुन्नु न, हो मैले तपाईँलाई भन्दैछु, कान्तिपुरले प्रोफेसनल जर्नालिजम गर्यो कि मिसन पत्रकारिता र पैसाकारिता गर्यो? यो क्रान्तिपुर हुनुपर्थ्यो, यति सुन्दर नगरीको नामलाई अझ विकसित गर्नुपर्थ्यो, तर यो भइदियो नोम चोम्स्कीको भाषामा भ्रान्तिपुर हो। भ्रान्तिपुर भएर अब भ्रान्ति होइन, भ्रान्ति मचाउने, अब अफवाह हो, भ्रमबाट भ्रान्ति भयो, भ्रान्ति भनेको इल्युजन हो।
भ्रान्तिपुर भन्नाले के हो त? नयाँ शब्द कोइन गर्नुभयो तपाईँले। भ्रम मचाउने भन्नु खोज्नु, भ्रम छर्ने भन्नु खोज्नु? ए अँ
अब अर्को कुरा तपाईँलाई म भन्छु, साँच्चै प्रोफेसनल जर्नालिजम गर्ने एउटा घटना म तपाईँलाई भनिदिन्छु।
अँ
अफगानिस्तानमा नेटोको मिसनमा खटिएको एकजना व्यक्तिको त्यहाँ अफगान मिसनमा मृत्यु भयो, हत्या भयो। त्यो समाचार वाचन गर्ने एकजना महिला पत्रकारले आफ्नो पति मरेको न्युज समेत वाचन गरिन्। याद गर्नुहोस्, पत्रकारिता त्यसलाई भन्छ। पछि आएर डाँको छोडिन्, रोइन् होइन, उनी विवश थिइन्। यो संसारको अद्वितीय घटना। यदि कान्तिपुर साँच्चै प्रोफेसनल थियो भने पिताको स्वामित्व रहेको त्यो पत्रिकामा छोरोको बदमासीको न्युज निस्किन्थ्यो।
ए हो, अहिले त आफ्नो एमडी हो।
हो, अब आफ्नो हात जगन्नाथ नेपालमा यो कल्पनै नगर्नुहोस्, यति धेरै लोकप्रिय पत्रकारिता नेपालमा छैन। मिसनकारिता नै हो, धन्दा नै हो अलमोस्ट होइन, धेरै जसो केही केहीले मात्र राम्रो मिसनमा पनि देशको मिसन, जनताको मिसन चलाएको अवस्था छ। तपाईँलाई यति कुरो भन्छु, नेपालको विज्ञापनको क्षेत्रमा आफ्नो हात जगन्नाथ एकाधिकार गरेको र नागरिकता जस्तो संवेदनशील विषयमा कृत्य गरेको शिव साहु तेलीको नागरिकतालाई शिवजी साहु तेलीको नागरिकता नम्बर र आफ्नो नागरिकता नम्बर बनाएर वंशजको नागरिक भई टोपलेको कैलाश सिरैयाबाट नेपालमा सत्य सही समाचार सम्प्रेषण हुन्छ भन्नु र खिर्राको बोटमा जाइफल फल्छ, अडिरको बोटमा स्याउ फल्छ भन्नु एकै हो।
शिवजी साउतेली। जस्तो सम्भव सिरुवाले जुन ढङ्गले बोले, आफ्नो बुवाको डिफेन्समा बोले र त्यसले चाहिँ कतिको बुवाको बचाउमा उनले भूमिका खेल्न सके, कतिको चित्त बुझ्दो थियो, के भन्नुहुन्छ फेरि एकचोटि, किनभने अब हामी अन्त्यमा आइसक्यौँ।
यस्तो लाग्छ उनी भाइरल हुन हतारिएका छन् र उनले कमजोर तर्कको बैशाखी टेकेर प्रतिरोध र प्रतिरक्षा गर्ने तरिका, तौर तरिका पनि मिलेन।
ए अँ, प्रत्युत्पादक भयो तर भाइरल हुनु खोजे पनि
एक प्रकारको प्याम्पर्ड चाइल्डहुडनेस देखाए, केटाकेटीपन देखाए र त्यो उनको लागि चाहिँ प्रत्युत्पादक बुमऱ्याङ भइदियो।
होइन। नागरिकता विषयमा जस्तो मेरो बुवाले चाहिँ, मेरो ठुलबाहरूले, मेरो हजुरबुवाले नागरिकता पाइसकेपछि जन्मसिद्ध नागरिकता, वंशजको नागरिकता पाउनु भएको हो भनेर भने, अङ्गीकृत नागरिकता पाउने बाउको छोराले वंशजको नागरिकता पाउँछ सर?
जनकजी, तपाईँ हामी जस्तो पढेलेखेका मान्छे विमर्शमा बसेका छौँ, कुनै अन्डर एसएलसी खलासी बसेर डिबेट गरेको होइन। नेपालको ऐन कानुन नियम बुझेका विद्वान र पण्डितहरू बसेर शास्त्रार्थ गरिएको यो डिबेट, यो विमर्श, यो डिस्कोर्समा हामी यति केटाकेटी नबनाउँ। उनले भ्रम फैलाएर हुन्छ। पञ्चायतकालीन संविधानमा ऐन, नागरिकता ऐन कानुनमा काहीँ पनि अङ्गीकृत पिताका सन्तानले वंशजको पाउने वा जन्मसिद्ध पाउने काहीँ लेखिएकै छैन।
ए अँ
वाहियात कुरा गरेर हुन्छ, को ढिलो जन्मियो को छिटो, यो त प्राकृतिक कुरा हो। हामीले कैलाश सिरोहियालाई कुनै बाप बैरी सम्झिएका छैनौँ, कुनै जन्मको प्रतिशोध साध्न यहाँ आएका होइनौँ। तर हाम्रो देशलाई हामी मुटुभन्दा प्यार गर्छौँ।
हो।
खबरदार, यो देश विरुद्ध सूचना युद्ध चलाउने, देशलाई कमजोर बनाउने, चाहे ऋषि धमला, चाहे कैलाश सिरोहिया, चाहे जोसुकै, हिजोका चप्पले छाप्रेहरू आज अरबपति भएका छन्। राजस्थानबाट कुम्रो कुटोर र झोला बोकेर चप्पल पड्काउँदै आउनेहरूले अहिले देशका महत्त्वपूर्ण सम्पत्ति कब्जा गरेर ठुल्ठुला मिडिया टाइकुन बनेर कर्पोरेट टावर ठडाएका छन्। जनताहरू झन् दुखी गरिब हुँदै गएका छन्। यस्तो बेलामा मिडिया मार्फत भ्रमको खेतीपाती गरेर देशको सार्वभौमसत्तालाई कमजोर बनाउनेहरूमाथि रविजी तपाईँ एक्सन गर्नुहोस्, तपाईँको साथमा हामी छौँ
म चाहिँ नागरिकता पनि अब जस्तो हिमालयन रिजेन्सीको सेयर पाउँदा एउटा नागरिकता आफ्नै नागरिकतामा अर्को नागरिकता नम्बर, अनि कान्तिपुर टेलिभिजन लगानी गर्दा सेयर लगानी दिँदा अर्को नागरिकता नम्बर भनेपछि त जसरी अब सम्भव सिरोहियाले चाहिँ टाइपिङ मिस्टेक भयो, टाइपराइटरले मिस्टेक गरे, टाइपिस्टले मिस्टेक गरे भनिराख्दाखेरि यो पनि एउटा नयाँ भ्रमको खेती होइन?
भनिराख्ने कि निवेदन दिने। जस्तो बझाङमा यस्तै एउटा एक्सेप्सनल घटना घट्यो, दुईजनाको नागरिकता नम्बर ट्वाक्कै मिल्यो। मिलिसकेपछि ती त दुइटै इनोसेन्ट थिए, वंशजको थिए, चकित परे। दुवैजना गएर ल पहिला मैले लिएको हुँ, दोस्रोमा उहाँले लिनुभयो, हाम्रो नागरिकता नम्बर कसको सच्याउने हो, सच्याउनु पर्यो भन्ने बित्तिकै सिडिओले पत्रकार सामु एक्सक्युज गरेर तुरुन्तै सम्बन्धित अधिकारी बोलाएर नागरिकता नम्बर सच्याएर गृह मन्त्रालयमा त्यसको सूचना पुऱ्याएर पछि त अब राष्ट्रिय परिचय पत्रमा पनि त्यही नम्बर आउँछ, पासपोर्टमा पनि सचिएको नम्बर आउनुपर्छ। त्यसो गरेर संशोधन गरेको छ। कैलाश सिरोहिया जस्तो देश दुनियाँ बुझेको, देश खाएर शेष भएको खली खाएका मान्छेलाई यदि उनी कमजोर थिएनन् भने उनले फर्स्ट ह्यान्डमै गएर निवेदन दिन्थे यो केस आउनु अगाडि नै कि मेरो नागरिकता नम्बर र शिव साहु तेलीको मिल्यो, तर यो नागरिकता उनको बेग्लै मेरो बेग्लै भन्न सक्थे, किन भनेनन्? बेचारा त्यो शरदचन्द्र दाहाल र अर्का एकजना भट्टराई बा अहिले बुढेसकालमा तारिकको तारिक जेलको चक्की पिस्नुपर्ने अवस्थामा पुगेका छन् यिनीहरूको कारणले। त्यस कारणले गर्दाखेरि म के भन्छु भने दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। अब कान्तिपुर होइन,
भनेपछि कैलाश सिरोहिया फेरि पक्राउ पर्ने सम्भावना छ, किनभने उनलाई वंशजको नागरिकता दिने तत्कालीन प्रमुख जिल्लाधीश धनुषाको शरद कुमार भट्टराई र प्रतिलिपि दिने काशीराज दाहालहरू विरुद्ध पक्राउ पुर्जी जारी भइसक्यो भन्ने छ।
अनि उनको
अब उनीहरूको अनुसन्धान दायरामा उनीहरू आइसके पछाडि नियतवश कैलाश सिरोहियाले त्यो ढङ्गको नागरिकता बनाएको भने उनी फेरि पक्राउ भएर जेलको हावा खान्छन् होइन?
होइन, त्यो त यस्तो कानुन उल्लङ्घन गरेपछि हर कसैलाई संविधान त कारबाही हुन्छ। राम्रो गर्नेलाई पुरस्कार मिल्छ, नराम्रो गर्नेलाई दैविक दण्ड पनि हुन्छ, राज्यको दण्ड पनि हुन्छ। अनि अर्को कुरो के छ भने कान्तिपुरलाई गगनपुर वा काङ्ग्रेसपुर बनाइसकेर कान्तिपुरको प्रतिरक्षामा एउटा डफ्फा नै एउटा टिमै पठाइदिन्छु भनेर गगन थापाले तिघ्रा नठटाए हुन्छ। किनभने नेपाली जनताको नजरमा तपाईँको उचाइ पनि सगरमाथाबाट केसना कलम भइसकेको छ, तपाईँ पनि लसुन पुड्के भइसक्नु भएको छ गगनजी, ख्याल गर्नुहोला।
अब यसबारे मेरो चाहिँ म के भन्छु भने केही काल अगाडि जतिखेर भर्खर भर्खर प्रजातन्त्र भनिन्थ्यो त्यसलाई के बहुदलीय प्रजातान्त्रिक व्यवस्थालाई, त्यतिखेर हामी केही पत्रकारहरू त्यतिखेर चाहिँ गिरिजाप्रसाद कोइरालाजीकामा गयौँ।
हस्, जाँदै केही छ चन्द्रमणि प्रसाई?
गइसकिसकेपछि सरकारले अबको पत्रकारितालाई हेरिने र पत्रकारहरूलाई सहयोग पुर्याइदिने नियम र सरकारले लिएको विधि विधान के छ, हामीलाई कसरी हेरिँदैछ भनेर हामी केही साथीहरूले सोध्यौँ। सोद्धाखेरि उहाँले के भन्नुभयो भने पहिला जसरी पत्रिका र पत्रकारहरूलाई जुन रक्षात्मक ढङ्गबाट राखिएको थियो, रक्षा गरिन्थ्यो, अब राज्यले त्यसलाई रक्षा गर्दैन र राज्यले केही सहयोग पनि गर्दैन भन्नुभयो। अनि कसरी पत्रिका बाँच्ने त भन्दा पत्रिका जे लेख्दाखेरि बाँच्छ, जे लेख्दाखेरि बिक्छ, जे लेख्दा बिक्छ त्यही लेख्नुपर्छ, जे गर्दा बाँच्छ त्यही गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। भनिसकिसकेपछि पत्रकारलाई त्यतिखेर निकै एउटा ठुलो अप्ठ्यारो मानसिकता त्यहाँ पैदा भयो। के पैदा भयो भने जे लेख्दाखेरि बिक्छ त्यही लेख्नु भनिसकेपछि त पत्रकारिताको जुन एउटा आचार संहिता हो त्यो संहिताले त त्यसो भन्दैन, यति यति कुरामा बाँधिएर लेख्नुपर्छ भनिन्छ।
हो।
अब यहाँ चाहिँ के अरे गिरिजाप्रसाद कोइरालाजीले चाहिँ त्यो भन्नु भएन, जे लेख्दाखेरि बिक्छ त्यही लेख्नुहोस् भनेपछि त अब यो पत्रकारिता के हुने भयो भन्दाखेरि चाहिँ पत्रकारिता चाहिँ अब प्रचारकारिता, अब आचार संहिताको ठ्याक्कै विपरीत जाने भयो र नेपालको पत्रकारिता चाहिँ मा धमिरा लाग्ने भयो, दुर्भाग्यको एउटा चाहिँ यहाँ वज्र प्रहार हुने भयो भनेर त्यतिखेर हामीले बुझेको।
हो।
त्यस पछाडि आएका हुन् यी जति पनि जो अहिले जुन हामी हल्ला आइरहेछ पत्रकारिताको ठिक ढङ्गले चाहिँ अगाडि गएन, पत्रकारितामा आचार संहितालाई पत्रकारले ख्याल गरेनन्, पत्रकारले राष्ट्रियता या प्रजातन्त्र या समाजवादका कुराहरूलाई चाहिँ बङ्ग्याएर लेखे, गलत सूचना दिए भनेर जुन अहिले हामी भन्छौँ र त्यो चाहिँ वास्तवमा सरकारले त्यतिखेरका सरकारले लिएको नीति अनुसार पनि हुन पुगेको हो।
हस् हस्।
त्यो दुर्भाग्यपूर्ण हो। त्यो वास्तवमा
अब पत्रकारितामा व्यवसायिक पत्रकारिता अझै
पत्रकारितामा चाहिँ एउटा आचार संहितामा बाँधिनु पर्ने हो। त्यसले राष्ट्रलाई, राष्ट्रको संस्कृतिलाई, राष्ट्रको धर्मलाई, राष्ट्रको कानुनलाई, राष्ट्रको संविधानलाई दृष्टिगत गरेर बाँधिएर नै समाचार प्रसारण गर्नुपर्ने हो।
हस् तपाईँले अपेक्षा गरे अनुसार नै पत्रकारिता त्यो ढङ्गले अगाडि बढोस्, हाम्रो पनि शुभेच्छा छ, अपेक्षा छ होइन, त्यो दिन आउला बिस्तारै।
त्यो चाहिँ भएन। हजुर हजुर।
किनभने अहिले मिडिया विधेयक पनि अब संसदमा अब छलफलको विषय बनिराखेको छ, अब त्यो विषय पनि एक ढङ्गले टुङ्गो लाग्ला। हामी यति बेला यहाँहरू दुवैलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद दिन्छौँ। हस्, thank you.
ल, thank you so much.